हाम्रो सार्वभौम मुलुकको एउटा चाहिँ सार्वभौम एउटा पार्ट त्यहाँ चाहिँ अलपत्र परिरहँदा हैन, त्यहाँ चाहिँ अर्काको चाहिँ कब्जा रहिरहँदाखेरिमा त्यो कुरालाई पोलिटिकल एजेन्डा बनाउने जुन पटक पटकको प्रयास गरियो नि, त्यो आफैमा चाहिँ के छ भन्दा हाम्रो कूटनीतिक दबाबको चाहिँ त्यसैले चाहिँ हामीले त्यसलाई खण्डित गर्छ हैन। अब वार्ताहरू भएका छन्, वार्ताहरू भएपछि वार्ताहरू कहाँ पुग्यो र वार्ता कसले चाहिँ अस्वीकार गर्यो भन्ने कुरा पनि आम जनताले थाहा पाइरहेको स्थिति छैन, भन्दैनन् हैन। यसमा त आम जनताको, सम्बन्धित पक्षको र अन्तर्राष्ट्रिय जगतको समेत चाहिँ एउटा चाहिँ शक्ति लिएर नै हामी त्यहाँ पुग्नुपर्ने हो हैन। अब यो त हरेक एजेन्डालाई चाहिँ राजनीतिकरण गर्ने र आफूलाई एकदमै राष्ट्रवादी बनाउने हैन, एउटा आरोपहरू लाग्छ अनि विषयलाई स्थानान्तरण गर्ने एउटा चाहिँ कडीको रूपमा प्रयोग गरेको जस्तो हामीले पटक पटक देखेका छौँ। यति हुँदाहुँदै पनि जुन चाहिँ हाम्रो दाबीसहित संसदबाट चाहिँ हामीले चाहिँ यो चुच्चे नक्सा नै पारित गर्ने जुन ऐतिहासिक काम गर्यौँ त्यो आफैमा अभूतपूर्व छ। त्यो एउटा के त्यसमै टेकेर हामीले धेरै चाहिँ वार्ता छलफलहरू र निर्णायक चाहिँ परिस्थितिसम्म हामी पुग्नलाई चाहिँ एउटा परिस्थिति त बनेको छ। तर त्यसपछि बिचमा धेरै कुरा सेलायो अनि अब कूटनीतिक दबावै पुगेन हैन। अनि आफू चाहिँ सत्तामा हुँदाखेरिमा चुप लाएर बस्ने, सत्ता गुम्ने भय हुँदाखेरिमा फेरि त्यो एजेन्डा उठाउने, अनि विषयलाई स्थानान्तरण गर्नुपर्नेछ, जनताको मानसिकता अन्त्यतिर लानुपर्नेछ भने फेरि त्यो लिएर आउने जस्तो देखिन्छ। अब अहिलेको यो अभूतपूर्व चाहिँ बलियो भनिएको होइन, एकदमै अर्कै ढङ्गले आएको यो सरकारले पनि यो कुरालाई चाहिँ एकदमले अगाडि बढाएको छ, कूटनीतिक नोटसम्म पठाएको छ होइन। त्यसलाई त हामीले स्वागत नै गर्नुपर्छ। तर यसपछिका चाहिँ अरू विभिन्न स्टेपहरूमा पनि यो सरकार अगाडि बढोस्, त्यसलाई त्यही ढङ्गले चाहिँ समाधान गर्ने दिशामा जाओस्, सरकारलाई म शुभकामना दिन चाहन्छु। अब तर यसले पनि यसलाई चाहिँ एउटा राजनीतिक एजेन्डाकै रूपमा र विषयलाई चाहिँ स्थानान्तरण गर्ने रूपमा चाहिँ यसले उठाएको हो भनेदेखि यो चाहिँ खेदजनक छ।